नमस्ते। आज हामी एउटा यस्तो सरकारी निर्णयको कुरा गर्दैछौँ जसले नेपालको राजनीतिमा ठूलै तरङ्ग ल्याउन सक्छ। यो हो जेनजी आन्दोलन जाँचबुझ प्रतिवेदनको कथा, जसले पूर्व प्रधानमन्त्रीसम्मलाई अनुसन्धानको घेरामा तान्न सक्ने सम्भावना बोकेको छ।
ल, कुरा के हो भने सरकारले यो विवादास्पद प्रतिवेदन कार्यान्वयन गर्ने भनेर हालै एउटा निर्णय गर्यो। अब यो घोषणाले राजनीतिक वृत्तमा त हलचल मचाइहाल्यो। यो निर्णयले के कस्ता असरहरू पार्न सक्छ, आउनुहोस् यसलाई गहिराईमा बुझौँ।
त्यसो भए के हो त यो जेनजी प्रतिवेदन? कसरी सुरु भयो यो सबै र अब अगाडिको बाटो कस्तो होला? कति जटिल छ? आउनुहोस् यी सबै प्रश्नको जवाफ खोज्ने प्रयास गरौँ।
आजको हाम्रो चर्चामा हामी यी सबै कुराहरूलाई एक एक गरी हेर्नेछौँ। सरकारले चालेको कदमदेखि लिएर त्यो दुखद घटना अनि कार्यान्वयनको यो फरक फरक तरिका, न्यायको बाटो कति लामो छ, प्रतिवेदनमाथि नै के कस्ता प्रश्न उठेका छन् र अन्तमा के यसले दण्डहीनताको चक्र तोड्न सक्ला, यी सबै विषयमा हामी कुरा गर्नेछौँ।
अब प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा नयाँ सरकार बन्यो र उनीहरूले आफ्नो पहिलो बैठकमै एउटा ठूलो निर्णय गरे। त्यो के थियो भने यही जेनजी आन्दोलन जाँचबुझ प्रतिवेदनलाई अब कार्यान्वयनमा लैजाने। यो निर्णयले नै सरकारको प्राथमिकता के हो भन्ने कुरा त स्पष्ट पारिहाल्यो। अनि यो कुरा बुझ्न जरुरी छ है, यो कुनै चुनावी वाचा जस्तो मात्रै होइन। यो त मन्त्री परिषदले गरेको एउटा आधिकारिक निर्णय हो। यसको मतलब के हो भने सरकार अब कुरा मात्रै होइन, सिधै काम अगाडि बढाउन चाहन्छ, त्यो पनि तुरन्तै।
तर प्रश्न उठ्छ, यो प्रतिवेदनको जरुरत नै किन पर्यो? यसको पछाडि एउटा निकै नै दुःखद घटना जोडिएको छ जुन हामीले सायदै बिर्सन सक्छौँ।
यो सबै घटनाक्रमको सुरुवात भयो भदौ 23 गते, जब भ्रष्टाचार र बेथितिको विरोधमा आन्दोलन चलिरहेको थियो। संसद भवन अगाडिको प्रदर्शनमा 19 जना हो, 19 जना नागरिकले ज्यान गुमाउनु पर्यो। हो, यही दर्दनाक घटनाको सत्य तथ्य के हो भनेर पत्ता लगाउन नै यो आयोग बनाइएको थियो। अब सरकारले यो प्रतिवेदनलाई कार्यान्वयन गर्न एउटा एकदमै चाखलाग्दो बाटो अपनाएको छ। सबैलाई एउटै डालोमा हालेको छैन, बरु यसलाई दुईवटा फरक फरक बाटोमा बाँडिएको छ।
यहाँ हेर्नुहोस् त, एकदमै स्पष्ट छ। नागरिक अधिकारीहरू मतलब कर्मचारी तन्त्रका व्यक्तिहरूको हकमा चाहिँ तत्काल कार्यान्वयन गर्ने भनिएको छ। तर सुरक्षाकर्मीहरूको हकमा भने पहिले एउटा समिति बनाउने, त्यसले अध्ययन गर्ने अनि मात्रै कार्यान्वयन गर्ने। यो विभाजनले नै देखाउँछ कि यो विषय कति राजनीतिक र संस्थागत रूपमा संवेदनशील छ।
हो, यही तत्काल कार्यान्वयन भन्ने बाटोले गर्दा नै अघिल्लो सरकारका यी चार शीर्ष अधिकारीहरू, पूर्व प्रधानमन्त्रीदेखि तत्कालीन प्रमुख जिल्ला अधिकारीसम्म सिधै अनुसन्धानको घेरामा आउन सक्ने अवस्था बनेको छ।
ल, सरकारले निर्णय त गर्यो, तर के यतिले मात्रै न्याय पाइन्छ त? अह, पाइँदैन। न्यायको यात्रा त बल्ल सुरु भएको छ। यो बाटो निकै लामो र काँडाले भरिएको छ, जहाँ यो प्रतिवेदन त पहिलो पाइला मात्रै हो।
यो कानुनी प्रक्रिया कस्तो हुन्छ भने पहिले त यो प्रतिवेदनको आधारमा प्रहरीले अनुसन्धान सुरु गर्छ। त्यसपछि प्रहरीले प्रमाणहरू जम्मा गर्छ, साक्षीहरूको बयान लिन्छ अनि आफ्नो रिपोर्ट सरकारी वकिलको कार्यालयमा बुझाउँछ। र अन्त्यमा सरकारी वकिलले निर्णय गर्छ कि मुद्दा अदालतमा लैजान लायक प्रमाण छ कि छैन। हेर्नुहोस् त, यो कति लामो प्रक्रिया छ।
तर एउटा ठूलो प्रश्न छ, के यो प्रतिवेदन आफैमा निष्पक्ष छ त? अहिले यसका निष्कर्षहरूलाई लिएर नै एकदमै चर्को बहस सुरु भएको छ। सबैले यसलाई स्वीकारेका छैनन्।
जस्तै कानुनी विज्ञहरू के भन्छन् भने यो प्रतिवेदनलाई एउटा सूचनाको स्रोत मात्रै मान्नुपर्छ, यो आफैमा प्रमाण होइन। उनीहरूको तर्क के छ भने प्रहरीले स्वतन्त्र रूपमा बलियो प्रमाण भेटाउन सकेन भने अदालतमा मुद्दा टिक्न गाह्रो हुन्छ।
तर अर्कोतिर मानवाधिकार कर्मीहरूको भनाई बिल्कुलै फरक छ। उनीहरूको लागि यो दण्डहीनताको जुन चक्र छ नि, त्यसलाई तोड्ने एउटा ऐतिहासिक मौका हो। उनीहरू यो प्रतिवेदनलाई शक्तिशाली व्यक्तिहरूलाई पनि जवाफदेही बनाउने एउटा महत्त्वपूर्ण हतियारको रूपमा हेरिरहेका छन्। अब आलोचकहरूले चाहिँ यो प्रतिवेदनको नियतमाथि नै गम्भीर प्रश्न उठाएका छन्। उनीहरू भन्छन्, यो एकतर्फी भयो, यसले भदौ 23 को घटनालाई मात्र हेर्यो, भदौ 24मा के भयो हेरेन। हिंसा भड्काउनेहरूलाई त अनुसन्धानको दायरामै ल्याएन। यस्ता आरोपहरूले गर्दा भविष्यको कानुनी प्रक्रिया झनै जटिल बन्न सक्छ।
तर यो प्रतिवेदन त्यो एक दिनको घटनाको बारेमा मात्रै होइन।
वास्तवमा यसले हाम्रो देशमा गहिरोसँग जरा गाडेर बसेको एउटा निकै ठूलो समस्यातर्फ औँला उठाएको छ।
प्रतिवेदनले के भन्छ भने त्यो भदौ 23को दुखद घटना त बाहिर देखिएको एउटा लक्षण मात्रै थियो। यसको असली जड त भ्रष्टाचार र अवैध सम्पत्तिसम्म पुग्छ, जुन समस्याको गहिराई हामीले सोचेभन्दा धेरै बढी छ।
त्यसैले त प्रतिवेदनले कर छली, सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार जस्ता गम्भीर विषयमा पनि अनुसन्धान गर्न सिफारिस गरेको छ। सोच्नुहोस् त, यदि यो साँच्चै कार्यान्वयन भयो भने यसले देशका कति धेरै शक्तिशाली निकायहरू र व्यक्तिहरूलाई हल्लाउनेछ।
र अन्तमा सबैभन्दा ठूलो प्रश्न यही हो, के यो प्रतिवेदन साँच्चै जवाफदेहिता स्थापित गर्ने एउटा कोसेढुङ्गा बन्ला वा यो पनि विगतका अरू प्रतिवेदनहरू जस्तै राजनीतिको भुमरीमा हराएर जाने अर्को एउटा दस्तावेज मात्रै बन्नेछ? यसको कार्यान्वयनले नै नेपालमा न्याय र जवाफदेहिताको भविष्य कस्तो हुन्छ भन्ने कुराको फैसला गर्नेछ।